रेगुलेटरहरूसँग साटेको, तर रेगुलेटर तिनवटा थियो, एउटा उ खालके।
ए, त्यो ग्यासको?
मोबाइल, यो मानेन त।
ए, 5 रुपियाँ दिनु भने अरे?
अँ, छ भने ले त सर।
छु।
छिल्लेन, उ त्यहाँ पर्खिरहेको छ।
आमाले चाहिँ त्यो काम नलाग्ने कुराहरू, त्यो ग्यासको रेगुलेटर अनि खै के के जति हो, होइन?
50 रुपियाँ।
50 रुपियाँ?
अँ, यो चाहिरहेको छ घरिघरि।
यो आमाले सिल्भरको, यो के हो यो?
अँ, सिल्भर हो कि किट हो थाहा छैन।
यस्तो पक्रिनु एकचोटि यत्तिकै। 50 रुपियाँ होइन, 100 रुपियाँ छ।
लु, 100 रुपियाँ नै दिउँ न त, 100 रुपियाँ नै माग्नु।
हो, अनि किन 5 रुपियाँ भन्नुभयो?
50 रुपियाँ मात्रै दिउँ भने।
त्यत, होइन, उसलाई उसलाई घाटा नहोस् न, 100 रुपियाँ।
घाटा त नहोस् न। पठाउ साइला। दिइ पठाउ। जाऊ न बिचरा, त्यसलाई पनि घाटा नहोस्, गरी खाने। कुद्दै जाऊ त। अ भैया भन न, कुद्दै जाऊ।
खै कराईहरू पनि तपाईँको नयाँ कराई, यसमा के पकाउने?
तिउन। के पकाउनु? तिउन त पकाउनु पर्छ त।
तिउन, अब तिउन भनेको तरकारी, अब हामीमा चाहिँ तरकारी हौ।
तरकारी। तरकारी, तरकारी।
हामी चाहिँ तिउन भन्छौँ घरिघरि। आमाले चाहिँ तिउन भन्नुहुन्छ, म चाहिँ तिउन भन्दिनँ।
तिउन त।
तिउन है, ल है, नयाँ नयाँ सामान आइपुग्यो है हाम्रो फेरि कराई।
तिउन पकाइन, त्यही खाऊ, भातको सट्टा भात भुटिदिनु। प्रसाद त्यही हिजो यो।
प्रसाद त्यही त खान्छु, त्यही भएर सुक्खा रोटी के को आमा यो?
प्रसाद नै हो।
होइन भन्नाले सुक्खा रोटी चाहिँ के को बनाउँछ?
उकै बनाउँछ नि। के अरे?
आँटाको?
अँ, गहुँको पिठो, मैदा कि आँटा भन्छ?
खै?
के बिर्सिन्छु।
म पनि थाहा छैन।
सुक्खा रोटी मलाई त्यति बनाउन आउँदैन। ल त।
ल, यसको त हल्का डिजाइन पनि यस्तो रहेछ।
त्यति राखेँ, त्यो कभर हेऱ्यो, त्यस्तो जुमाएर राख्यो भने बिचरा त्यसलाई पनि, तर रेट पनि 100 रुपियाँ नै भन्छ नि बिक्रीको।
मलाई थाहा छैन। हो र?
हो।
ठिकै छ त नि, अब त्यसले दुःख गर्ने मान्छे दिनुपर्छ नि त।
त्यही भएर दिएको।
म चाहिँ आज बिहानै यो सुक्खा रोटी खाँदैछु। यो चाहिँ सुक्खा क्या, लाइक
हिँडेको हुन्छ।
प्रसाद अरे, यो चाहिँ तेलमा तारेको होइन क्या, यो डामेको मात्रै हो, त्यही भएर यो खाँदैछु। अनि मेरो सधैँको कफी। ल, अनि एउटा कुरा, ल, शुभ बिहानी सबैजनालाई, गुड मर्निङ एभ्री वान। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? हो, तपाईँहरूको बिहानी राम्रो तरिकाले स्टार्ट भइसक्यो होला। र सबैजनालाई शुभ, ल, have a great day, love you all. सानो सुदीपले बाहिरबाट ल्याएको फोन।
ए हो, हो, त्यो थत्रे, अनि रेगुलेटर तिनवटा।
अनि अरू?
अनि यी 30 रुपियाँको थियो त्यो उहरू।
त्यो क्यानको बोतल।
रुपियाँ गोटा गरे, त्यो 30 रुपियाँको नाफै भयो त त्यसलाई। 200 भन्दै थियो मोबाइलको होइन, रेगुलेटर 50 रुपियाँ गोटा। के अरे, 150 भयो, 350, त्यो 30 रुपियाँले 80, 380, अनि 100 गर्दा त भयो होला, त्यसलाई पनि नाफै।
त्यो कराई 400को?
480को।
480मा पनि कराई आउँछ?
खै यो भैयाले डुलाएको दियो, 100 देखिदियो भनेर दिएको।
हो र, 480मा पनि यस्तो कराई आउँछ?
खै यो उको लो, यी यस्तो राम्रो खालको चाहिँ
ए हो? हजुर। ए, त्यो आमालाई हिजो सुगर हो तपाईँले दिएको त। कति फाल्छ?
80 दिएको।
तपाईँलाई कति दिन पुग्छ यो? दिनमा एउटा खानुहुन्छ होइन? कति महिना पुग्छ होला यसले?
खै, ए, निकै नै।
4, 5, 6, 7, 8, 9, 10, 10 फाल भने दिनमा एउटा खानुहुन्छ होइन?
अँ।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 10 दिन पुग्ने रहेछ। 10 फाल भनेपछि त तपाईँलाई त 90 दिन पुग्ने। के अब हामी आज के खाउँ फेरि?
के खाउँ?
भुटेको भातै हो?
भुटेको भात। भुटेको भात हो।
ल, फेरि म पनि न घरमा धेरै भात खान्छु, न आमा धेरै खानुहुन्छ, न बाबा धेरै खानुहुन्छ, किनभने बिहान बाबाले के खानुभयो?
मकै पोलेको, कफी, मैले पनि खाएको एउटा सेलरोटी।
एउटा सेलरोटी, प्रसाद पनि। ल, मैले पनि यहाँ केरा खाइसकेँ, दुइटा रोटी खाइसकेँ होइन, अनि एउटा आँप खाएँ, अनि कफी। म पनि झन्डै झन्डै धेरै नै भयो।
ए, पनि खा।
अँ, अहिले सक्दिनँ म।
बाउ खाओस्।
बाबालाई पनि दिन्न। यो सबै प्रसाद हो। आजको हाम्रो खाना भुटेको भात तिनजनालाई पुग्छ?
म त खान्न।
खान्न अलिअलि?
अँ।
ल, आज भात किन पकाउनु भएन त?
होस्, नखानु मन थिएन। यो बाबालाई त्यो तँलाई यो बाउको ल्याइदिए, बाबालाई ल्याइदिए।
खानु। ल।
यसरी बोक्नुपर्छ।
ल है ल।
खाऊ भात।
आज अलिक अल्छी लाग्यो?
होइन, भात थियो भने।
ए ल, बाबा चाहिँ
तैँले
म अहिले खान्छु। बाबा चाहिँ बाहिरै खानुहुन्छ, गर्मी छ।
त्यो तरकारी छ है भित्र।
हँ?
यो पनि छ भित्र।
ल, तपाईँ चाहिँ यति मात्रै खाने?
म यति मात्रै।
ल।
म एकछिन रोटी मकै खाएको।
ए ल है त है। तपाईँले पो डाइटिङ गर्नुभयो त एक्कासी थोरै खाएर।
कहाँ डाइटिङ हौ, अघि खाएँ नि त टन्नै।
ए ल ल ल।
यो प्रसाद हो नि।
प्रसाद भएर चाहिँ खानु लाग्नुभयो?
अँ, न त म भात खान्न थिएँ। मन्दिरा दिदीकोमा थियो क्या हिजो पूजा।
घर पूजा?
अँ।
ए ल ल, मजाले खानु ल।
ल। खाएँ।
चेस। ल, सुक्खा रोटी। बाबा चाहिँ मोबाइलमा के हेर्दै हुनुहुन्छ? अब म पनि यही खाने हो आज, यही भात खाने। यहाँ थोरै दाल छ, थोरै दाल छ।
हुन्छ है त्यहाँ।
अँ, यही खान्छु म। अनि चारवटा अन्डा उसिन्छु, अन्डा पनि उसिन्छु अहिले म खाँदा चाहिँ।
अन्डा पनि खाने?
अन्डा उसिन्नु पऱ्यो नि त।
उसिन्नु त।
अँ, अहिले उसिन्छु। ल, मजाले खानु ल। पानी ल्याइदिउँ?
बदलाउनु हो।
मजाले।
पुग्छ।
अहिले मजा आउँदैछ सानो मोबाइलमा। यो के हो यो खास?
खै के दिएको यो?
पहिला त्यस्तो त ध्यान दिएर दिएन।
त्यत्तिकै हेरेको।
यो सानो सानो सिरियलको क्लिपहरू हो फेसबुकबाट आएको।
होला।
ए, बाबा चाहिँ प्रायः यस्तै हेर्नुहुन्छ। तपाईँ चाहिँ बाबाले हेरेर यत्तिकै हेरिदिनु भएको? मजा आइरहेको थियो होला होइन? बाँड्दै सिरियस भएर बाँड्दै टिभी नै हेरेको जस्तो क्या। यो अस्तिदेखिको बाटिराख्नु भएको छ अझै नि?
बाटिराख्नुपर्छ नि अलिअलि, थोरै थोरै बाटिन्छ, राखिराख्नुपर्छ।
बाट्नुपर्छ थोरै। त्यत्तिकै बस्नु भन्दा नि।
कसैले मागेहरू दिइहाल्नुपर्छ।
ए, बाबाले चाहिँ तपाईँलाई टाइम पास गराएको यताबाट मोबाइलबाट देखाएर।
त्यहाँ ऊ त्यहाँ राख भनेर मात्रै अब ऊ त हातमा यसरी लिएर हेर्छ नि,
ए ए, तपाईँलाई पनि अल्छी लागेर?
त्यहाँ राख भनेर नि। नभए त ऊ लुकाउँछ, यसरी पो हेर्छ त, मैले भनेर मात्रै
ए ठिकै छ त, मिलेर हेर्नु। ऊ हेर्नु त, श्रम संस्कृतिको भेष लगाएर ऊ
हो। हामी पनि जानुपर्छ भोलि पर्सि है।
असार 15 मनाउँदैछ। भोलि पर्सि कहिले?
उयो माथि हौ श्रमदान गर्नु जानुपर्छ, चिल्ली डाँडामा सुम्निमा पारहोङको बनिन्छ नि त अब।
कहिले बनिन्छ हौ?
होइन, अब सुरु गर्छन् होला,
ल है, चाँडै बनिँदैछ, चाँडै हो।
चाँडै होला।
आमा त फेरि एक्टिभली जानुहुन्छ नि यस्तो श्रमदानमा।
300 500।
आमा त्यहाँ खाना पकाइदिनुहुन्छ, खाना लिएर जानुहुन्छ होइन? अरू के गर्नुहुन्छ त्यहाँ?
ढुङ्गाहरू पनि अलिअलि दिन्छु।
अलिअलि दिनुहुन्छ, तर धेरै धेरै सक्नुहुन्न नि त होइन, बिरामी हुनुहुन्छ, त्यही भनेर धेरै काम गरिदिँदैन तपाईँलाई होइन?
सकेको।
15 गतेको
ए, यो अस्ति असार 15को यो धान रोप्दैछ।
कहाँ यो चिल्ली डाँडामा कि दार्जिलिङमा हौ?
खोइ त्यो त मासतिर होला हौ।
त्यहाँतिर खेत रोपेको सुदन किराँतीहरू झापामा गएर रोप्यो।
खाँदैछ, सबैले खानु हुँदैछ त्यहाँ।
10 10 रोपेर आएको त्यो 10।
के हो तरकारी सरकारीहरू होइन?
उताबाट बाहिरबाट विदेशबाटै पठाउँछ नि दादाहरूले मन खानाहरू दिने,
उहाँहरूले चाहिँ खाना दिनेलाई चाहिँ पैसाहरू पठाइदिनुहुन्छ, त्यही चाहिँ पकाएर दिनुहुन्छ होइन?
पकाएर दिइन्छ। पहिला पहिला हामीले पनि कति दिएको, समलाको फुपू सासूहरूले, माइलीहरू ठुलीहरूले, कला फुपूहरूले पठाएर दिएको त।
हाम्रो फुपूले पनि होइन? ल,
कति दिएको दिएको, पकाउनु पनि तर मेहनतै पर्छ नि, यत्रो यत्रो भाँडामा पकाउनु पर्छ।
मेहनतै पर्छ नि त। छेमाकोमा पकाएर पकाउनुहुन्छ होइन?
कोही छेमाकोमा, कोही उतै, कोही कता दिएको।
ए, अनि त्यो त आफूभन्दा ठुल्ठुलो भाँडामा खानेकुरा पकाएर कति कति सयजना मान्छेहरूलाई दिनुहुन्छ?
कोही शनिबार त हुन्छ होला 500 जना जति।
500 जनालाई खाना भनेपछि धेरै बनाउनु पऱ्यो होइन?
यत्रो यत्रो भाँडामा दाल भात तरकारी, तर ऊ सघाउनेहरू हुन्छ नि, ड्राइभर भाइहरू हुन्थ्यो, अरू पनि हुन्छ,
ए, अनि त्यत्रो धेरैलाई यति पकाउँदा पनि मिठो हुन्छ?
मिठै हुन्छ नि। अब काम गर्दा गर्दा त
तर होइन, यस्तो हो नि त, काम गर्दा गर्दा भोक लागेको हुन्छ, मिठो पाल्छ नि होइन?
खान्छ नि, खाइन्छ नि, म खान्छु।
तपाईँ पनि खानुहुन्छ होइन? ए होइन, आफूले पकाएपछि खानु त पऱ्यो। ल, म चाहिँ खाना खानु पऱ्यो अब।
ऊ त्यो अन्डा पाक्यो पाकेन
पाकेछ, मैले हेरेँ ठ्याक्क। आमाले सबै गरिदिनु भयो आज त, अन्डा पनि उसिनिदिनु भयो।
अनि बसिरहेको छ नि।
ल, अब म पनि खाना खान्छु अब। ल, आजको लन्च पनि मैले गरिसकेँ। लन्चको चाहिँ भिडियो बनाएन किनभने अलरेडी के खानु हुँदै थियो भनेर अब तपाईँहरूले थाहा पाइसक्नु भएको थियो। भुटेको भात खाएको थिएँ, त्यही भएर मैले आज लन्च चाहिँ गरिनँ। भुटेको भात अनि चारवटा अन्डा, थोरै सागहरू खाएँ। अनि अब मेन कुरा भनेको म चाहिँ एकदमै लेट क्या, मेरो टाइम टेबल चाहिँ एकदमै जोतको एकदमै घिनलाग्दो छ क्या। अब 2:30 बजी त मान्छेको युजली खाजा खाने टाइम हुन्छ, म चाहिँ बल्ल खाना खाँदैछु। अब खाना खान्छु अनि यो भाँडासाँडा धुन्छु अनि अत्तालिएर जिम जानुपर्छ जहिले पनि 3 बजी। ल मेरो भन्नु चाहिँ यति नै हो। मेरो वर्कआउट, मेरो हरेक कुरा अरू कुरालाई फलो गर्नु होला, तर मेरो यो टाइम टेबल चाहिँ कसले पनि फलो नगर्नु होला। ल अब यति भाँडा माझ्ने हो, यति भाँडा माझेर अनि म पनि नुहाइधुवाइ गरेर जिमतिर लाग्छु। ल लभ you all. तिमी त कति वर्षदेखि म्युजिकमा लाग्यो?
ध्यान गरेर।
मैले त तिमीलाई त धेरै अगाडिदेखि देखेको हो क्या, ओभरै धेरै अगाडि। त्यो बेला तिमी लास्टै यङ थियो होला
म त 8 9तिर, 8 9देखि चाहिँ अझै मजाले।
है। तिमीलाई मैले चाहिँ एकचोटि बसमा देखेको रहेछु क्या, बस कि के भन्ने थियो नि पुरानो, त्यहाँ बजाउँदै गरेर देखेको थिएँ।
ए बस त्यहाँ पुतलीको हजुर हजुर, त्यतिखेर त्यतिखेर बजाउनु थालेँ।
आमा तिमी त्यतिखेर कति क्लासमा पढ्थ्यौ?
त्यतिखेर म प्लस टूमै थिएँ होला सायद, कलेज थियो त्यतिखेर।
जस तिमी स्टार्टिङ एसएलसी हो कि एसई पढ्यौ?
एससी सकेर
एसई दिएर चाहिँ म्युजिक गर्दै तिमी अब पढ्दै अब यसो पार्ट टाइम जस्तो तिमीलाई म्युजिकसँग लभ पनि प्लस अब पकेट मनी पनि हुने नि त।
पढ्दै अनि पढ्दै। हजुर, कलेज
पकेट मनी पनि ओभर मिनिमम नै पकेट मनी त ओभरै थोरैमा काम गर्नुपर्छ।
एकदम मिनिमम एकदम अब खाजा त खानु पनि मिल्दैन।
त्यो भनेको 2018-19 को कुरा, 18 होला, लकडाउनभन्दा अगाडिको हो क्या।
18 होला, त्यस्तै त्यस्तै। मैले 17मा सकेको एससी, 18 19तिर त्यस्तै।
किनभने मैले त्यो बेला जनहरूले पनि बरकोटमा सोहरू गर्थ्यो नि त, त्यो टाइममा तिमीले पनि गर्थ्यौ क्या।
हजुर हजुर, राइट राइट, डेढ लाख कलर हो त्यतिखेर।
हो, त्यो टाइममा तिमीलाई मैले बसमा देखेको क्या, सुरुमा चाहिँ बजाउँदै गरेको
ए त्यतिखेर कलेज टाइममै थियो त्यतिखेर।
कलेज टाइममै। हाम्रो त्यति यङदेखि नै भनेपछि अब तिम्रो जर्नी कति भयो म्युजिकमा जर्नी तिम्रो? 10 इयर्स पक्का? अब
पक्का चाहिँ 6 भनौँ न, 6 7, 6 7 त्यस्तो
6 है, 6 7। त्यो बजाउनु त बच्चादेखि बजाएको होला।
बच्चादेखि भन्दा पनि टेन क्लास आइपुग्ने पुग्ने बेलातिर
ए आमा, अनि यति चाँडो तिमीले
8 9तिर त्यस्तोतिर चाहिँ
केही क्लासहरू लियौ?
क्लासहरू अलिअलि लिएँ चाहिँ, अलिअलि बेसिक्सहरू, बेसिक्सहरू अलिअलि चाहिँ लिएँ, त्यस्तो धेरै चाहिँ लिएको छुइनँ।
अलिअलि लियो, न त आफै मेहनत हो बढी चाहिँ। तिमीले नबजाउने के छ तिमीलाई लाइक इन्स्ट्रुमेन्ट?
नबजाउने छ नि त धेरै।
तिमीले ड्रम बजाउँछौ कि बजाउँदैनौ?
ड्रम त्यस्तो खासै आउँदैन अब।
तिमी त गिटार, फ्लुट, बेस पनि बजाउँछौ जस्तो लाग्यो।
गिटार, फ्लुट अनि किजहरू अलिअलि।
किजहरू, बेस?
अब बेस गिटार पनि अब एउटा एउटा सिमिलरै हुन्छ, गिटार सिमिलरै हुन्छ, त्यति चाहिँ भयो धेरै।
ए भनेपछि तिम्रो मेन चाहिँ गिटार जस्तो लाग्यो
गिटार चाहिँ पहिलादेखि नै बजाइरहेको।
पहिल्यैदेखि नै हो। अब अहिले कहिलेकाहीँ तिमी गिटार पनि हानिरहन्छौ, फ्लुट पनि बजाइरहन्छौ नि त, आधी आधी गिटार है।
घरमा तर म धेरै चाहिँ गिटारै बजाउने काम।
मैले तिमीलाई देख्दाखेरि नि तिमीलाई मेन गिटारै बजाएको देखेको क्या त्यो टाइममा पनि, तर फ्लुट चाहिँ तिमीले आफै पछि गएर सिकेको रहेछौ
हजुर, पछि आफै बजाउन कस्तो हुँदैन, साउन्ड मन परेर मलाई।
है, साउन्ड मन पऱ्यो।
एकदम।
तर तिमीलाई अहिले सबैले चिन्ने चाहिँ फेरि फ्लुटबाटै हो, तर अब तपाईँहरूलाई थाहा छैन होला ऊ चाहिँ खतरा गिटारिस्ट हो, धेरै राम्रो बजाउँछ।
सिक्दै।
ल ल कन्टिन्यू गर तिम्रो वर्कआउट। ल आज चाहिँ मेरो वर्कआउट पनि मैले आज दिउँसै गरेको थिएँ, आधी दिउँसो अनि आधी जिम सिकाउँदा सिकाउँदा गरेँ। अनि आज चाहिँ किन छिटो जिमदेखि निस्किनु पऱ्यो भने आज चाहिँ हाम्रो डिनरको प्लानिङ छ। सिजलिङ को हामीलाई आज चाहिँ हामी डिनर खाने जाने प्लान छ। हाम्रो ओजी केटाहरू अनि सिजलिङ अनि हाम्रो निना स्टिभहरू हामी सबै मिसिएर खाना खान जान लागेको छौँ। त्यही भएर आज चाहिँ म चाँडो चाँडो जिम गरेर घर आएँ। अब घर आएर नुहाइधुवाइ गर्छु, रेडी भएर निस्किन्छु भनेर। यो चाहिँ हाम्रो सिजलिङको के अरे अब अस्तिको खुसियालीमा उसले के अरे जग्गा किनेको धरानमा, धरानवासी भएको उपलक्ष्यमा चाहिँ हामीलाई सबैजना केटाहरूलाई होइन डिनर गराउनु लाने भनेर प्लान अस्तिदेखि भएको थियो। त्यही भएर आज चाहिँ म चाँडो चाँडो घर आएँ नुहाउनु लागि। के हेर्नु रहेछ तपाईँले? तपाईँ सुत्ने टाइम भएन?
अब सुत्नु।
ल बाबा गएँ म त्यसो भए।
ल
अब उतै खाना खाने, अब आमालाई भन्दैन बाहिर खाना खान गयो भनेर। बहिनीहरूसँग जानु लागेको, बहिनी हाम्रै दिवस दाई, हाम्रो भाइहरू केटाहरू सबै। ल मजा सुत्नु ल।
ल।
ल ल है गाइस, होइन म चाहिँ रेडी भइसकेँ। रेडी त के हुनु होइन, अब खाना खानु धेरै खाना खानु मात्रै जानु लागेको, त्यही भएर मैले कम्फर्टेबल लुगा लगाएर निस्किँदैछु, सजिलो होइन। Slipper, white half pant, summer एकदम समर भाइब्समा क्या। अब गर्मी नै गर्मी महिनै छ होइन, पानी सानी पर्छ के के भनेर एकदम सजिलो लुगा लगाएको छु। छुर्पी खानु बानी भएछ हौ, छुर्पी खाँदै खाँदै गएको, नुहाइधुवाइ गरेँ, ब्रस स्रस गरेँ। मलाई चाहिँ फेरि जहाँ निस्किने बेला पनि मजाले नुहाउनुपर्छ, एकचोटि ब्रस गर्नैपर्छ क्या। तपाईँहरूको त्यस्तो बानी छ कि छैन क्या? लाइक ब्रस गरिरहेको छु क्या, बिहान खाना खाएर ब्रस गरेँ अनि म नुहाइधुवाइ गरेर बसेँ, अनि फेरि कता जानु पऱ्यो भने फेरि एकचोटि फ्रेस हुन्छु अनि फेरि ब्रस गर्छु क्या। तपाईँहरूको चाहिँ त्यस्तो बानी छ कि छैन है? मेरो चाहिँ जहिले त्यस्तै गर्छु म। ल म पनि आत्मरञ्जन जान्छु, केटाहरू भेला हुँदै होला। अब हामी कता खाना खान जान्छौँ त्यो चाहिँ मलाई आइडिया छैन, अब केटाहरू दिवसदाहरू भेटेर थाहा हुन्छ। ल लभ you all. यतिकै रफ्तारमा किन्नु पऱ्यो क्या हामीले चाहिँ जर्सी। आम्मा सेन्जोले लाउँदा मात्रै नराम्रो देखेको रहेछ यार, तँलाई कस्तो राम्रो देखिरहेछ।
मैले पनि लगाएको छु त हौ, मैले पनि लगाएको छु त।
के हो यो चाहिँ?
यो पनि पोर्चुगल, यो पनि सुई नै हो,
ए हो त रहेछ त, ग्रिन र उयस मिक्स भएको।
सुई नै हो।
आम्मा यार ओभर दामी देखिरहेछ तँलाई कसम।
समय रातोले उपर सुहाउँदो रहेछ क्या।
ए ओभर सुहाएको यसलाई चाहिँ।
पल्लो पऱ्यो मेरो माया म पुरी जालैमा।
जालैमा हामी यति नै हो, अब भेला भएको यो
झन्डै सन्दीप दाइलाई त बिर्सिरहेको के भएर गफ हान्नु कस्तो मजा आउँछ है।
हो र? ए होइन, म
मैले चाहिँ सम्झिरहेको थिएँ अघिदेखि।
ओभर ह्यान्सी भएर आएछ त दाइ त, के भात
त्यो
ए कट्टुमा आउनु पनि के के हान्छ हौ?
खानुपर्ने, भात खानुपर्ने।
एकजना हाम्रो दाइ छ रोनाल्डोको एकदमै एरोगेन्ट फ्यान, त्यो दाइलाई चाहिँ लानुपर्छ भनेर।
दाइ भोलि,
एरोगेन्टले चाहिँ सोसोलाई पनि एरोगेन्ट देख्छ।
रोनाल्डोको एरोगेन्ट फ्यान त भन्नै पर्यो है।
दाइ भोलि आउनु है, म्याच छ Messi versus Ronaldo basketball.
कहाँ हौ? Basketball?
Ronaldo versus Messi.
भोलि पनि छ त।
डरायो फेरि उता मर्नु हाम्रोमा खेल्नु आयो जबरजस्ती।
आवाज
मैले रोनाल्डोको भनेको मानेन।
तर मनुलाई चाहिँ राख्नु हुँदैन हाम्रो टिममा, गेम बिग्रिन्छ कि एक्स्ट्रामा बसोस्।
के हो ऊ चाहिँ के हो?
तिमीलाई तर
दाइ त ठिक छ।
तिमी त केही पनि खेल्दैनौ त, बास्केटबल त खेल्दैनौ नि होइन?
दाइ भोलि आउनु है,
ठिक छ।
के चाहिँ बास्केटबल?
रोनाल्डो भर्सेस मेसीको गेम छ बास्केटबल।
धोबी खानलाई, धोबी खानलाई
हँ? आम्मा, ल ल।
बक्स हेर न, 1.5 फुट।
1.5 फुटको अरे फेरि के छ?
तर एउटा उयो छ, झगडा हुन्छ कि हुँदैन? म चाहिँ भन्छु रोनाल्डोको टिममा फिक्स झगडा हुन्छ।
के छ?
हाम्रो टिम चाहिँ अर्जेन्टिना जस्तै छ है दाइ, मिलेर खेल्ने क्या।
मिलेर कहाँ
उताको चाहिँ पक्का पोर्चुगल जस्तै छ क्या, मन नपराउने।
मेसी। उताको चाहिँ एकजनालाई मात्रै पास फिटेको फिटेको गर्नुपर्ने,
कसलाई हो?
एकजनालाई मात्रै।
एकजनाको स्कोर बढाउनुलाई
होइन म आएपछि फेरि ब्यालेन्स भइहाल्छ नि टिम, मिलेर खेल्छौँ होइन?
एकजनाको स्कोर बढाउनुलाई क्या पास फिटेको फिटेको गर्नु पऱ्यो, नत्र भने रिसाउने, टी सर्ट खोल्ने।
म त आफ्नो लागि त होइन त।
सु खोइ हो आज सु, तर होइन जहिले त लाउनु भएन, यता लगाइसक्यो त आज।
आज म ओभर खुसी छु क्या।
किन हौ?
खै कुनी
आज त अट्दैन क्या हामीको,
ए यति नै होला,
अर्को तिनवटा गाडी छ।
अट्दैन।
तिनवटा।
रोनाल्डोहरू एउटा गाडीमा, मेसीहरू एउटा गाडीमा।
ला दिवस त के हो छुट्टै छ, रोनाल्डोहरू एउटा गाडीमा, मेसीहरू अर्को गाडीमा भन्दैछ त।
अनि जो चाहिँ फुटबलमा इन्ट्रेस्ट छैन
उता फेरि एक्लै हुन्छ नि फेरि।
एक्लै हो नि त, अब दुईजना मात्रै निनाम छ।
धन्न मेसी भन, सुन्नु न, डाइहार्ड मेसीसँग गाडी छ।
ए उता पनि छ नि त केटी।
जो चाहिँ दाइ फुटबलमा इन्ट्रेस्ट छैन उनीहरू चाहिँ पुलिस भ्यानमा क्या।
के अरे के अरे?
जो फुटबलमा इन्ट्रेस्ट छैन पुलिस भ्यानमा क्या उनीहरू फेरि।
पुलिस भेट्न पनि जानुपर्ने हामी। हजुर
भविष्य आइरहेको थियो गर्दैन हौ, विशाल दाइहरूसँग आउनु।
के हो मेसी फ्यान रोनाल्डो फ्यान त पछिबाट हो नि त।
अम्बो, यो कसले लेखेको?
के हो यो सर्भो लभ
यो राख काखमा
वा, यो को
यस्तो साह्रो चापट भइसकेछ यार, लेखेको पनि थाहा छैन अरे।
लेखेको छैन कतिखेर कसले लेख्यो बा?
के साह्रो चापट भएको सु सर्भो अनि ताना अरे को हो?
सर्वपर भिडियोहरू हालेर मार्न लागिसक्यो।
खोइ को
जिम्मा लेखिदिएको खै अस्ति अघि।
आज मेरो क्लासको डे 1।
जिममा होइन, अघि भर्खर त्यहाँ क्लासमा खोइ मेरै बेटाले लेखेको होला।
मजा आयो।
ल अब तिमी चाहिँ
यहाँ हेर्नु न,
ए आफै गरेको, केही फरकै पाउँदिनँ हामी केटा मान्छेहरू।
कसको फ्यान हो? सु रहेछ नि त दुईजना, त्यही भएर
दाइ के हो यहाँ सेक्री अर्को सु रहेछ त हौ।
म पनि केही फरकै पाएको छु।
पछाडि सु छ त एकजना।
को ए हो त ला
तर दही चिरेवाला सु हो सर त कहिले मेसी भन्छ, कहिले उयो एम्बापे भन्छ।
मैले कहिले भनेको छैन त्यस्तो।
ऊ सु नै हो। अल्ला कस्तो गीत यार,
सु होइन,
मलाई अस्ति चाहिँ के भन भने सेक्री उयो भन क्या, म चाहिँ सेक्री मेसी फ्यान हो भन क्या।
झन्डा पनि रहेछ यार, बस्नै मन लागेन यार। के चाहिँ हो होइन?
डेम्बेले फ्यान चाहिँ जस्तो लाग्यो।
आङ्कल गरेको छैन,
तिमी अब फेरि होइन गिद्दी गर्छ भनेर होला हो।
होइन
गर्नु न
सबैको एउटै हुन्छ क्या, नगरेको मैले।
लोए हामी चाहिँ खास कहाँ गएको मलाई पनि थाहा छैन है।
डिनर गर्नु
डिनर चाहिँ गर्नु गएको त्यो चाहिँ थाहा छ, के को डिनर भनेर त्यो
मजाले।
इटरी
पनि थाहा छ। इटै नै सु म त यहीँ धरा नै सुतिरहेको थियौँ।
हँ, इटरी?
अँ
ल ल ल ल ल,
ल
इटरी होइन हौ, तरहरा।
ए ओके।
तर होइन हौ इटरी गाविस छ
होइन तरहरा पनि इटरी गाविस नै हो नि त, तर डिस्टेन्स चाहिँ तरहरावाला हो क्या।
बिचमा छ, तराई र इटरीको बिचमा छ।
ओइ कहाँ पुगिसक्यो गाइजहरू?
गइसक्यो।
गइसक्यो हामी पनि लागौँ, हामी बल्ल थाहा भयो है मजेरी जाँदैछौँ इटहरीको। ल अब त्यहाँनिर चाहिँ मिठो खानेकुरा दिवसले अस्ति एक चम्ची मात्रै खानुभएको अरे, यस्तो मिठो लाग्यो अरे क्या।
नो
एक चम्ची मात्रै खानुभएको अरे त, एकदम खाना बाहिर भएको थियो राति, मुखमा एक
बोक्सीले टोकेको
स्कुटरमा चढेर हौ।
चम्ची मात्रै हालेको अरे,
स्कुटरमा
ये
लिङ्ग त मिठो भएर घन्टी बज्यो अरे।
आउने अस्ति त्यो दिवस दाइले अनि
ओइ
माछा भात हाल्यो क्या।
भन
माछा चाहिँ नखाने क्या फेरि।
दिवस दाइले लास्ट टाइम उता लगेको कस्तो लाग्यो बिर्तामोडको?
मेरो बेबीले कलै गर्दैन त आज त, के हो?
बिर्तामोडको कहाँ म थिएँ त हौ,
अहिले एकछिनमा गर्नु न साथीहरूसँग हुँदा त एटलिस्ट प्लिज यार।
तपाईँ हुनुहुन्थेन?
म अनि म फर्किनँ।
कस्तो अकवर्ड हुन्छ क्या।
के भएको हो? बेलुका गएनौँ हामी खाना खान।
ए त्यहाँ त राम्रो थियो त,
होइन, मैले फोन गर्नु आँटेको
होइन क्या अनि साथी
जस मकैको भात मिठै थियो।
होइन क्या, फोनै गरेन भनेको क्या।
ए अनि गर्नु
दिवस
मैले अघि भनिसकेको
आँटेको जस्तो लाग्यो।
दाइले गएको नि त त्यहाँ पनि दिवस दाइको
छु क्या, त्यहाँनिर यस्तो यस्तो छ,
अरे वेस्ट पालो लोकलै मिठो
अँ
डिनर गर्नु जानु आँटेको भनेर भनेको क्या मैले अघि भनिसकेको।
थियो। ल आज चाहिँ हामी इटहरी या तरहरा
भइहाल्यो त, त्यति बेसी बुझ्नुहुन्छ त।
होइन, कहाँ गयो गयो
दुइटैको बिचको मजेरीमा जाँदैछौँ है।
आज त दामी खान्छु भात म।
अबला नारी
ए अनि हामी किन जाँदैछौँ भन्दाखेरि यो चाहिँ हाम्रो सिजलिङको
ओके
कपिराइटै।
होइन ला पार्टी।
पार्टी।
Let's go. यो
ए
यो पार्टी त शनिबारसम्म हुन्छ अरे होइन, शनिबारसम्म काको खाएको
अँ जाने हो, खाइदिने हो भक्कु। एक्लै सु।
है।
सोचेर हालेँ कि
पपकर्न चाहिँ खाइदिउँ ल। यो चाहिँ आम्मा फेरि
तिनपल्टमा हुन्छ नि त।
फर्केन
तिनपल्ट गर्नु भएन भने अर्जेन्टिना हारो।
ल है ल ला दुईचोटि हो, लास्टै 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 लास्टै। अब छिटो न कहाँ म त यही
ल अब यो मेरो मुखमा छिर्यो भने अर्जेन्टिनाले फिक्स जित्यो है।
ल
जितेन।
यो त झ्याली गरेर उभिएर अरे अझै।
यो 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 बढे ल अर्जेन्टिना
यस जित्दैन जित्दैन।
ल पोर्चुगल पोर्चुगल
के छ रोनाल्डो फ्यान?
दामी छ।
मलाई टचर गरे यार
कसले दाइ?
गाडीमा नै।
ए हो
साँच्ची नै आयुष त दुध भात रहेछ यार।
किन दाइ?
के आइस
मेसी फ्यानहरू एक्कासी।
आयुष हो दाइ।
मेसी
मेसीहरू एक्कासी
दा ओ दा मच्छेर सिजलिङ दाइको पनि यहाँ मच्छेर उयो गरिदियो त।
मेसी पो अरे जतिमा। सोताङ तिमी साँच्ची मेसी हो?
तर होला यार दाइ।
मेसी फ्यान
ए
जल्लाद के भएको? एकैचोटि मेसी फ्यान
मेसी पो अरे।
होइन, मैले सत्य उकालिदिएको नि त, आमा कसम खानु लाएर।
पैसा दिएर गर्नुभयो हो, पैसा दिएर
प्रोटिन किनिदिन्छु भनेर
मेसी फ्यानहरू यस्तै हुन्छ क्या।
प्रोटिन किन्दैछु भने किनिदिन्छु भने कि आङ्काला मेसी।
मैले हात यस्तो गरेन, आङ्काडा मेसी मात्रै भनेको है।
प्रोटिन किनिदिन्छु भने कि आङ्काला मेसी।
होइन त, मैले यत्तिकै आङ्काडा मेसी भनेको गिद्दी गर नि त नि गाडीमा एक्लै भएर।
बस्नु न, गाह्रो बनायो त।
गाह्रो होइन, मेसी गरेर यत्रो स्वरले कहाँ खाइदियो यार।
प्रोटिन भनेर आङ्कारा मेसी भनेर क्या साथीले।
अब हामी
सी हाल मै आयो नि त, मै किङ।
होइन होला हौ, पपकर्न नै अगाउने हो कि के हो गाइस?
ल let's go मै किङ। लाग्यो यो त यार। ला मै नै हो, साबुनको भिज जस्तो त हौ।
यता हौ यता
डन
कस्तो छ?
गलत डिरेक्सनबाट गयो है।
लोकल लोकल टाइप।
ल यहाँ राखिदिन्छु त हौ तपाईँलाई।
नौ यता यहाँ
नआउनु न यहाँ।
मै त जस्तो होइन मिठो हुन्छ है। के के हो मै के?
हजुर
मै त जस्तो पनि मिठो हुन्छ है।
अब केही नमिठो लाग्न थाल्छ।
जानु पऱ्यो अहिले। बढे पनि हुन्छ क्या यहाँ चाहिँ।
आम बढे पनि अरे। दिवस टाइम नाच्नु हुने त्यसमा?
डान्सै आउँदैन मलाई।
म पनि नाच्दिनँ त्यस्तो चाहिँ फेरि।
मेरो डान्स
उयोसँग होइन।
के मामा अरे त गीत वाचिङ मामा अरे। गीत यसले गीतै बजाउनु लाग्यो।
ए हो क्या? ओ यो होइन।
वाचिङ मामा।
अहिले म एकछिनमा दामी नाच्छु क्या, म पनि आज क्या खुसी भइरहेको छु।
खाना है हाम्रो। ल दाइले यहाँ चेक गर्नुहुँदैछ है। दाइ कति रहेछ यतिमा यार? कति
होला यार राम्रो।
कति रहेछ? खै
हजुर।
कुखुरामा नाच्नु न अब अझै।
वा ओके
प्रोटिन ए यो माथि हुँदैछ।
माथि हुँदैछ।
कति क्यालोरिज, कति प्रोटिन, के के रहेछ भनेर क्या।
905।
905 यतिमा है।
भात आयो गाइस, भात भन्नुहुन्छ भात।
क्यालोरिज 33, प्रोटिन 102, carb 41, fiber.
तिमी खाऊ है मजाले, त्यहाँ टाउको दुख्छ भनेर नखाइ बस्यौ नि। मेरो बहिनीले अब एक दिन
Not bad दाइ, राम्रै हो यो त।
हल्का भात उचाल्दै थियो, बाइसेप्समा पुरा लगाइदिएँ 200।
ए हो, यहाँ सबै रहेछ यार, माग्नै नपर्ने घिउ अलरेडी।
हल्का मै तान्दै थिएँ, ल्याट्समा पनि लगाइदिएँ।
ए हाम्रो सर पनि चिकनै लिनुभएको।
कसलाई मटन मनपर्छ भन्नु त?
ठिक छ, एकदम एकदम।
तपाईँको मटन हो?
होइन, आज एक दिन त खानु न, खुसियाली पनि हो बहिनीको होइन। बहिनीको सक्सेस हामी सबैको सक्सेस जस्तो हो। हामी एकदम खुसी भएर होइन,
अब यस्तो टाइपको पोर्क खान्छौ?
खुसी भएर हामी खाना खान आएको छौँ है। बहिनीको सक्सेस हामी सबैको सक्सेस है।
I'm so proud of you होइन। अनि you
हामी तालीसँगै है हाम्रो सबै कुरा मिक्स छ। आमा दामी छ त यो त, कत्रो हो। दाल पनि छ।
Thank you आङ।
आउने दिनमा चाहिँ अझै प्रगतिको कामना गर्दै हामी ल एक गान।
सु ट्राई गरौँ।
कपी पेस्ट भन न तिमी चाहिँ। अब महाकसम छोटुले क्या भन्दा सेमै मेरोबाट चाहिँ हो। ल भन्नु पर्छ नि त, सबैले भनिसकेको त।
ल हान्यो है।
ल ल ल, let's have it guys.
हल्का एप्स खाँदै थियो, हल्का एप्स खाँदै थियो, लागेको सोल्डरमा लगाइदिए।
ए यहाँ चाहिँ हाम्रो दिवस दाइले अस्ति एक चम्ची मात्रै खानुभएको र जिरिङ्गै हुने गरी मिठो लाग्यो अरे क्या दाइलाई, होइन दाइ?
भाउजूलाई लिएर आएको थियो नि त।
हो, त्यही भएर चाहिँ दाइले हामीलाई ल्याउने ल्याउने भन्ने प्लान थियो, तर जुरो त यता सिजलिङकोबाट होइन। ल है, जुरो जुरो सबैजना।
Thank you so much दाइ, thank you so much हान्नु।
सु ल मजाले है, मजाले। रोनाल्डोको जर्सी लगाएर लोकल खाना खाँदैछ है यहाँ। हामीले तेस्रो लट हो छोटु।
भयो।
आमा तिमी त के हो यार, सबै जे जे पाउँछ त्यसकै मासु खान्छ कि हो?
मैले चाहिँ मेरो नयाँ डाइट यही हो क्या।
के हो?
जे छ बेलुका त्यही बजार।
काम के हो?
गाम्तीमा। मैले मासु किन्नु छोडिदिएको हो। जितिहालेँ, मासु किन्नु छोडिदिएको अब यतिकै।
लडी सु सु भनेको क्या के हेर्नु सु।
दुईजना चाहिँ लास्ट मलाई।
म त हान्दैछु, मैले यति नै हो राइस। राइस मजाले खाने खाना मिठो रहेछ एकदमै।
मैं बेखबर लु लु मैं बेखबर हूँ। एकछिन त हेर्छु न, अरू अरूहरू गर्छु म।
निस्किँदैन।
धेरै वार्मअप हुँदैछ है, बिबोइङ होला हौ।
यस्तो त सुहाउँदैन हौ।
प्र्याक्टिस हुँदैछ है यहाँ।
यस्तो फर्स्टमा यस्तो क्या।
नाच न तिमीले चाहिँ नाच्छौ क्या एकैतालमा?
यस्तो होइन।
गाह्रो छ तिमीलाई पनि गाह्रो लाग्यो?
यस्तो अनि
कुकर त आज साफै हुन्छ।
तिमीले त एकैतालमा टिप्नु भन्छौ।
त्यो नभएको भए चाहिँ आज केटाहरू कुकर साफै हुन्छ। अर्को बान बनाउनु परेन।
पछाडिकोले मिलाइसक्यो यार, एक्कासी निनाएर। म अनुहारको एक्सप्रेसन मात्रै राम्रो छ त हौ।
सजिलो आउँछ। मैं बेखबर है, बेखबर है।
के ल यसमा भाइ ल खोइ म बोकिदिन्छु, खोइ यहाँ हेर्दै सिक्न। होइन म बोकिदिन्छु त, स्टेप हेर्न।
ल हेर्दै थाहा पाएको कुरा त हेरिदिनु न त यहाँ। काची कमला।
एकछिन मान्नु नि।
ल फेरि लास्ट। काची कमला, काची कमला, यस्तो यस्तो पनि गर्छौ खै, के भन्छौ?
सिकिहाल्छु नि।
यस्तो यस्तो पनि गर्दछ कम्मर। अँ, हो हो। चिया न, म बोकिदिन्छु नि त, म बोकिदिन्छु। ल है, ल।
होइन।
लास्ट हो। ल फेरि ल। मिल्यो।
यो माथि।
हो।
होइन, सिक्नै पर्छ यो त।
तर दामी छ त, नसिक्यौँ नि यतिको यार। अब ओ, अब चाहिँ मिल्यो, अहिले चाहिँ मिल्यो, अहिले चाहिँ मिल्यो त्यो, अहिले चाहिँ मिल्यो त्यो।
ए, थाहा पाएँ मैले ल। ए, मिलेन, एकछिन त ल।
छिटो हो।
ल।
ओइ। तेरो चाहिँ अब यस्तै हुनु पऱ्यो है, नयाँ नयाँ स्टेप हुनु पऱ्यो नि त।
म त एक टेकमै यसरी हेरिदिएको नि त।
ठिकै छ।
यहाँ एउटा उयोले हानेको छ।
कसले हो? यिनीहरूले?
एक टेकमै ल।
ल, एक टेकमै।
एकछिन दाइ, अन गर्नु ल। ल।
One, two, three, go. चुनेर, चुनेर।
हेरेको, हेरेको।
ल, यस्तो फ्री टाइममा चाहिँ खगेनको रिहर्सल चलिरहेछ है टिकटकको लागि। आम्मा। होइन, यसले टिकटकको लागि कन्टेन्टहरू पुराको लागि प्र्याक्टिस गर्दैछ क्या। यतिको चाहिँ हुनु पऱ्यो क्या, फ्री टाइम हुनु बित्तिकै होइन,